दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। कोशी प्रदेशको राजधानी विराटनगरमा रहेर चिकित्सा अध्ययन तथा उपचारका लागि अत्याधुनिक उपकरणहरूबाट विशेषज्ञ सेवा दिँदै आएको Nobel Medical College and Teaching हस्पिटलले रेडिएसन थेरापी सहितको क्यान्सर रोगको उपचार गर्न नेपालमा पहिलो पटक आधुनिक प्रविधि भित्र्याएको छ। स्वदेशमै क्यान्सर पीडितहरूका लागि राहत पुग्ने यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। नोबेलले अत्याधुनिक सुविधा सहितको यो प्रविधि नेपालमै पहिलो पटक ल्याइएको हो। यस्तो किसिमको प्रविधि एसियाको 6 ठाउँमा मात्रै उपलब्ध भएको अवस्थामा सांसद डाक्टर सुनिल शर्माले आफ्नै अस्पताल विराटनगर स्थित नोबेल मेडिकल कलेजमा पहिलो पटक सञ्चालनमा ल्याएका हुन्। डाक्टर शर्माले उत्कृष्ट प्रविधि सहित गुणस्तरीय क्यान्सर उपचारमा नयाँ आयाम स्थापित गर्दै रेडिएसन थेरापी सेवा सुरु गराएको बताएका छन्। डाक्टर शर्माले 3 अर्ब 40 करोड रुपियाँ लगानी गरेर नयाँ भवन, अत्याधुनिक प्रविधि सहित दक्ष जनशक्तिको व्यवस्था गरी नेपालमै क्यान्सरको सहज उपचार सेवाको सुरुवात गरेका छन्। दक्षिण एसियाका अस्पताल मध्येमा भारतको मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा 1, म्याक्स अस्पतालमा 3, नयाँ दिल्ली स्थित मेदान्तमा 2 गरी 6 स्थानमा मात्रै जडान गरिएको अमेरिकामा निर्मित भेरियन कम्पनीको रेडिएसन थेरापीको इडिजिङ नामक उपकरण नेपालको हकमा भने विराटनगर स्थित नोबेल मेडिकल कलेजमा मात्रै उपलब्ध छ। नेपालमै पहिलो पटक नोबेल मेडिकल कलेजमा जडान भएसँगै अब आम नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुने विश्वास अस्पतालको रहेको छ। यस उपकरणमा रहेको 6 डिकाउच, हाइपर आर्क, एसडीएम, आईसी, एसआरएस र एसबीआरटीले शल्यक्रिया बिना नै क्यान्सर सेललाई निर्मूल गर्न सक्ने बताइएको छ। आईजीआरटी, आईएमआरटी, भीएमएटी जस्ता प्रविधिले सामान्य सेललाई क्षति नगरिकन केवल क्यान्सर सेललाई मात्रै टार्गेट गर्ने क्षमता राख्दछ। बाँकी थेरापीले भने बिना दुखाई उपकरणको सहायताले शरीरभित्र पुगेर क्यान्सर सेललाई नष्ट गर्ने काम गर्दछ। यसका साथै 4D RTCT नामक सिटी स्क्यान मेसिनले रेडिएसन थेरापीलाई थप प्रभावकारी बनाउँछ। नोबेलमा क्यान्सर उपचारको लागि दैनिक ओपीडी, प्रयोगशाला परीक्षण, X-ray, CT scan, MRI, ultrasound, day care, chemotherapy, शल्यक्रिया, भर्ना गरी उपचार गराइने अन्तरङ्ग सेवा, रेडिएसन थेरापी लगायतका सेवा सञ्चालनमा रहेका छन्।